बाबाले त भन्नुहुन्थ्यो म अर्काको भाँडै माझेर भयो भने तिमीहरूलाई मैले 10 पास चाहिँ गराउँछु होइन। मैले सुन्दा पनि 10 पास भनेको त एकदम धेरै जस्तो लाग्थ्यो क्या। पढ भन्नुहुन्थ्यो। मैले चाहिँ अब भाइ पनि सानो बहिनी पनि सानो, गाउँमा अब गाई बाख्रा धेरै हुने, अब गोठाला जानुपर्ने, तिनीहरूलाई घाँसपात गर्नुपर्ने, खेत अब त्यो बारीतिर अब सबै अब त्यो चना मसुरहरू गहुँहरू काट्ने डल्याउने त्यस्तो धेरै हुन्थ्यो। अनि बहिनीले पढोस् होस् म छोडिदिन्छु भने
बहिनीको लागि पढाइ, आफ्नो पढाइ कुर्बान गर्नुभयो तपाईँले।
छोडिदिएको। अनि बहिनीले राम्रोसँग पढ्छ कि भनेको, अब बहिनीले पनि पछि साथ पढ्दा पढ्दै बिहे गर्यो गयो। अहिले चाहिँ सानो बहिनी भाइ म मम्मी बाबा मात्रै हो। अहिले चाहिँ खुसी लाग्छ। हिजोको दिनमा मैले त्यत्रो दुःख होइन, दुनियाँको वचन होइन, एउटा छिमेकीमा आफन्तको टर्चर त्यत्रो सहेर पनि बस्न सफल भए। तर आज यही दिन राम्रो दिनको लागि रहेछ भन्ने चाहिँ
छिमेकीले टर्चर दिन्थे है, के भन्थे?
छिमेकी आफन्तै। यदि मैले त्यति वचन सुन्दैन थिएँ र त्यति दुःख म भोग्दैन थिएँ र मेरो पैसाकै अभावले गर्दाखेरि आफन्तबाट हेला गरी माग्दैन थिएँ भने त म सायद यहाँसम्म पुग्न पनि सफल हुँदिनँ थिएँ।
यो काम छोड्दै भनेका छन्।
नै मेरो मम्मी बाबा भन्न त भने, तिम्रो छोरी के विधि फेसनमा आएको, किन यति धेरै छोटो छोटो लुगा लगाउने, अति नै तिम्रो छोरीले त अति नै फेसन सोमा आयो, यो के गरेको यस्तो भन्ने टाइपको नि बाबालाई म्यासेज गएछ आफन्त गाउँ छिमेकी। अनि बाबाले चाहिँ भन्नुभएछ क्या, हिजोको दिनमा मैले एक जोर लुगा वर्ष दिनमा एक जोर लुगा फेरिदिनु सकेको थिएन, मेरो त्यस्तो अवस्था थियो होइन। त्यो बेला चाहेको लाउन पाइनन्, चाहेको खान पाइनन् मेरा छोराछोरीले। अहिले आफैले कमाएर आफ्नै खुट्टामा उभिएर आफ्नो इमान्दार तरिकाले आफूले गरेर उनीहरूले लगाउँछ भने लगाओस्, मेरो अगाडि हिँड्दा त्यो गेटअपमा नहिँडोस् होइन, एउटा बाउको इज्जत राखोस् बाउसँग हिँड्ने बेलामा। अनि एक्लै हिँड्दा उनीहरूले कट्टु लगाओस् कि सुरुवाल कुर्ता लगाओस् कि साडी लगाओस्, मलाई केही फरक पर्दैन र मलाई अरूले सुनाउनु पनि आवश्यक छैन यो कुरा। मैले मेरो छोरीको भिडियो सबै हेर्छु, के बोलिरहेछ र कुन के गरिरहेछ, कहाँ गइरहेछ, कोसँग टिकटक बनाइरहेछ भन्ने कुरा मैले सबै थाहा पाइरहेको हुन्छु र देखिरहेको हुन्छु। मलाई दुनियाँले सुनाउनु पर्ने आवश्यक पनि छैन भनेर भनिदिनुहुन्छ प्याच।
कहिले कहिले त ऐसेलुको नि गेडा हुन्छ र,
अनि त्यो रातो रातो त्यो के हो त? अनि त्यो पाकेको खाने चाहिँ त फुल खान्छ तपाईँले?
त्यो त फुल हो नि, त ऐसेलुको गेडा भन्छ त कसैले?
अनि के फुल भन्छ त त्यसलाई? ऐसेलुको फुल खाने भन्छ त?
त्यो ऐसेलुको फुलै हो के? काफलको चाहिँ बरु गेडा हुन्छ, दाना हुन्छ, ऐसेलुको गेडा हुन्छ भने तपाईँले त नयाँ भन्नुभयो।
हो, ऐसेलुको अनि गेडा दाना भने नि एउटै हो। अनि तपाईँले चाहिँ फुल कहाँबाट जोड्यो फेरि? ऐसेलुको फुल खान्छ भने
ल त्यो ऐसेलुको फुलै हो त्यो पाक्ने भनेको त, तपाईँले त्यसलाई गेडामा लगेर जोडिदिनु भयो।
फुलबाट पो त्यहाँ गेडा दाना बनेर त्यो पाकेपछि खाने हो त हामीले।
अनि त्यो पाकेको चिज त गेडा होइन नि त।
अनि तपाईँले फुलै पाकेको भन्छ, कहाँनिर पाक्यो फुल चाहिँ?
भनेपछि तपाईँलाई जे कुरा पनि त्यतातिर लगेर जोड्न मजा आउँछ
मलाई त्यो जोड्न मजा आउने नि, त्यो सोध्ने क्वेसन सोध्ने मान्छे नै त्यस्तै सुन्न चाहेको सिधा कुरा।
होइन? तपाईँले त्यस्तै बनाउनुहुन्छ नि त भिडियोहरू।
मलाई त त्यो मलाई कस्तो कमेन्ट गर्नुहुन्छ, नराम्रो कमेन्ट गर्नुहुन्छ नि त, नराम्रो सोचले गरेको कमेन्ट हुन्छ। मैले उहाँले मलाई नराम्रो भने पनि मैले राम्रो तरिकाले एउटा फलफुल खाने कुरातिर हुन्छ नि, एउटा लगाउने कुरातिर लगेर जोड दिन्छु क्या, किनकि उहाँले पो नराम्रो सोचेर मलाई भन्यो त होइन, रिप्लाई त मैले राम्रो सोचेर दिएको हो नि त।
यति राम्री मान्छेलाई नराम्रो किन भन्छन् होला? हेर्नु त, गाला दुईटैतिर छेड्नु भएको छ, ट्याटु शरीरभरि छ, किन नराम्रो भन्छन् मान्छेले?
अब खुट्टा तान्ने मान्छे नि चाहियो नि त अलिअलि।
अहिले यो गेडा मसाज भन्ने आएछ क्या फेरि बजारमा, के हो खास यो गेडा मसाज भनेर चाहिँ के हो?
गेडा मसाज अब मलाई सोध्छन् त्यस्तै त, अब म के भन्नु?
हो चाहिँ के तपाईँले आफै भिडियो बनाएर हाल्नु भएको रहेछ?
अब त्यो कमेन्टमा देख्नुहुन्न भने कहाँ गेडा मसाज, कहाँ भाइ मसाज, कहाँ बहिनी मसाज। अनि मैले चाहिँ ए गर्दा गर्दा बोका मसाज पनि भनेको थिएँ। अनि अब के जवाब दिनु त?
उसो भए खसी त्यो बोका बाख्रा पाटी साटी ल्याएर यहाँ मसाज हुन्छ होइन?
अब लिएर आऊ अनि त्यसलाई काट्ने, मासु खाने, टक्क मसाज गर्ने।
होइन, अलिकति यो गेडा मसाज भन्दाखेरि नि तपाईँले त्यहाँ चाहिँ त्यो भिडियो धेरै मानिसहरूले हेरेका छन् क्या, यो खास के अर्थमा चाहिँ त्यसरी भन्नुभयो?
होइन, मलाई गेडा मसाज भनेर कमेन्ट धेरै आयो होइन, मैले चाहिँ त्यो नराम्रो सोचले होइन, गेडा मसाज त ठिकै छ,
मान्छेले दुईवटा मिनिङ लाउने भयो क्या यहाँ गेडा मसाज भन्दा बित्तिकै।
जस्तो सुकै लाग्छ मलाई बाल। अनि गेडा गेडा भने अब मैले यहाँ कहाँबाट ल्याउनु गेडागुडी? स्पामा त अब मसाज गर्ने ठाउँमा गेडागुडी ल्याउनु मिलेन। ऊ उता नुवाकोट जङ्गलतिर गएँ, काफलका गेडा मसाज, ऐसेलका गेडा मसाज भनेर भिडियो बनाएको, त्यही भएर
मान्छेको जिउमा त्यस्ता गेडागुडी त फल्दैन होला नि है।
मैले देखाएको छैन।
अनि गेडा मसाज भनेर आइरहेको छ, न त्यतातिर पनि केही सङ्केत गरेको हो कि?
त्यो नचाहिने डबल मिनिङ चाहिँ तपाईँ नै नघुमाउनु है, त्यस्तो होइन।
अनि के हो चाहिँ के त वास्तवमा हो चाहिँ के?
वास्तवमा अब मलाई त्यही त भने त कमेन्ट गेडा गेडा मसाज भन्दै कमेन्ट बढी आएको कारणले मलाई अब रिस उठ्यो भनौँ कि कमेडी गरौँ भनौँ होइन, त्यही तरिकाले। अनि मैले ल सबैले गेडा मसाज गेडा मसाज भन्नुहुन्थ्यो, लु गाइस आज हेर्नुहोस् मारी मैले ऐसेलीको गेडा मसाज गर्दैछु भनेर टक्क ऐसेली टिपेको काँडा पनि यहाँ बिजेको थियो मलाई।
इन्द्रेणीमा पनि जानुभएको थियो है तपाईँ?
हजुर,
त्यहाँ गइसक्यो भने त इन्द्रेणी जस्तो पवित्र स्थान पनि अशुद्ध भयो अरे, यो के साँच्चीकै हो?
को तपाईँले भने मलाई?
आइरहेछ त त्यहाँ दर्शकहरूले भनिरहेछन् त।
नै अहिले त तपाईँले मलाई प्रत्यक्ष भन्नुभयो नि त
होइन, दर्शकहरूको भनाइ मैले राखिदिएको तपाईँलाई हो।
होइन, कमेन्टमा त्यस्तो आयो भन्नु नि त, के तपाईँले भनेको मलाई? यहाँ यो चाबी कसको, यसैको झट्टार हान्न नपरोस् है फेरि, अहिले विचार गर्नु।
होइन, दर्शकहरूले त्यो भनिरहेछन् नि।
फेरि ह्याप्पी हेल्थ स्पामा आएर पत्रकारले कुटाइ खायो भन्ने फेरि भोलि त्यता जाला नि, भाइरल होला नि फेरि तपाईँ।
होइन झटा न, त्यो कुरा साँच्चीकै हो कि होइन ल भन्नुहोस् त।
हो नि त हो, तर कमेन्ट आयो।
आउन त आएको हो नि कमेन्ट होइन?
अब सायद म अशुद्ध हुन्थेँ भने इन्द्रेणीको भाउजूले नै मेरो भिडियो, अब हामी नाचेको भिडियो, भाउजूसँग नाचेको भिडियो आफ्नै आइडीबाट हाल्नु भएको थियो। मैले नै गर्न खोजेँ, मैले नै गरेँ भने बहिनीहरूले के गर्नुहुन्छ त अनि?
भनेपछि तपाईँ यहाँ साउनी भएर बस्ने, अरूलाई काममा लगाउने
तपाईँले कस्तो नराम्रो तरिकाले भने यार, थेट।
होइन? देख्दा त्यस्तै देखियो नि त तपाईँ चाहिँ अब अरूलाई काम लगाउँछु भनिसकेपछि।
ल म ल यो कसम भनेको, म पहिला लगभग 4-5 चोटिको इन्टरभ्यू दिँदासम्म पनि म स्टाफ बनेर म स्टाफ हुँ भनेर मैले चिनाएको थिएँ। जब दाईहरू, डिबी दाईहरू उहाँहरू यहाँ आउन थाल्नुभयो, पछि पछि मात्रै यो कुरा खुलाएको हो मैले, हो म यहाँको ओनर हो भनेर पछि मात्रै खुला।
ए भनेको तपाईँ भाइरल भएपछि चाहिँ मसाज गर्न सरम आयो
यदि यस्तो त्यो भइदिए त भिडियो बनाएर के यत्रो खाना हाल्थ्यो त, रिस उठ्ने यार, नचाहिने कुरा नगर्नु न।
होइन? त्यस्तो नबोलाउँ न, त्यतातिर किन गएको तपाईँ?
अनि तपाईँले कस्तो मजा होइन, यो कुरामा त मलाई साँच्चीकै रिस उठ्यो कि भाइरल भएपछि तपाईँलाई लाज लाग्यो भन्ने यो के शब्द युज गर्यो?
होइन, अनि तपाईँले त्यही भन्नु खोज, तपाईँको कुरा त त्यस्तै आयो नि त।
होइन, मैले
म 5-6 चोटि इन्टरभ्यू दिँदासम्म मैले गरिरहन्थेँ, त्यसपछि गर्न छोडेँ भन्नुभयो नि त।
गरिरहन्थेँ, म आफूले आफूलाई चिनाएको पनि थिइनँ। अहिले किन चिनाउन बाध्यता भयो भन्दाखेरि एउटा बहिनीहरूको फेस देखाएर भिडियो बनाउन नमिल्ने हो, अनि त्यसमा मैले त बनाउनु पऱ्यो नि त, मैले बनाउनु पऱ्यो, मेरो भिडियो देखेपछि मसँग गर्न भनेर आउनुहुन्छ मसाज हो।
हो
यहाँ आएपछि अनि कतिचोटि मैले टिकटकमा नि भन्छु, मैले इन्टरभ्यू दिँदा नि भनेको छु, मैले चाहिँ म गर्न सक्दिनँ, नरिसाउनु होइन, मैले गरे जस्तै सेम मसाज चाहिँ हाम्रो बहिनीहरूले गर्नुहुन्छ, तपाईँलाई त्यस्तो कुनै कम्प्लेन हुँदैन होइन। होला मैले थाहा पाएको, मैले नजानेको कुरा मैले बहिनीहरूलाई सिकाउन सकेको छैन होला, त्यो कुरामा चाहिँ म माफी माग्न चाहन्छु, किनकि म पनि त्यति धेरै बाहिर गएर ट्रेनिङ लिएर नलेज, पुरै नलेज भएर म यहाँ उ गरेको पनि होइन होइन, मैले जति जानेको छु त्यति सिकाएको छु र त्यही तरिकाले गरिरहेको छु। यदि हजुरहरूलाई चित्त बुझ्छ भने आउनुहोस् भन्ने टाइपको मैले त्यस्तो प्रस्ताव चाहिँ राखेको। 19 वर्षको हुँदा चाहिँ विदेश गएको,
हजुर।
अनि 1.5 वर्ष
विदेशमा गएर के काम गर्नुभयो तपाईँले?
त्यहाँ गएर त के गर्नु नि, यहाँबाट वेटर कहाँ के के भनेर लग्यो, उहाँ लगेर मारी अरबीको घरमा पोछा लगाउने, उनीहरूको टोयलेट सफा गर्ने, भाँडा माझ्ने, उनीहरूले सुतेर फ्यालेका लुगाहरू धुने सफा गर्ने, त्यस्तो काम गर्नु पर्थ्यो। किन होइन, जे थियो त्यही भने नि, त्यही हो एकदम।
दुःख भोग्नुभयो तपाईँले, परदेशी जीवन पनि भोग्नुभयो
त्यही पनि एउटा मान्छेको घरमा भयो हुन्थ्यो नि, ए यो 1.5 वर्षसम्म त कति लाखौँ मान्छेको घरमा काम गर्न हाल्यो होला त्यो कम्पनीको मान्छेले।
है?
अनि धेरै दुःख दियो नि, धेरै गाह्रो भयो। त्यो दुःख सम्झिँदा त विदेश त मेरो दुश्मन पनि नजाओस्, नेपालमै बरु होइन, नेपालमै काम। तर अस्तिको त्यो इन्टरभ्यूमा मैले भनेको थियो नेपालमै गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर मैले बोल्दाखेरि नेपालमा गरेर काम गरेर त खान सकिन्छ बहिनी, त्यो हामीले काम गरे बराबरको हामीलाई पैसा छैन भनेर धेरैले गुनासो त्यो कमेन्टमा गर्नुभएको थियो। तर हो मैले चाहिँ जति बुझेँ जति जाने त्यही तरिकाले भनेको थिएँ। सायद मेरो जस्तै बाध्यता धेरैजनाको थियो होला होइन, त्यही कारणले उहाँहरू विदेशमा हुनुहुन्छ होला र त्यही कारणले उहाँले मलाई कमेन्टमा पनि नेपालमा पैसा छैन काम मात्रै भएर के गर्ने नानी भनेर कमेन्ट पनि त्यही कारणले छोड्नु भयो होइन। विदेशमा भयो भने एकमुष्ट हुन्छ भन्ने कुरा पनि कमेन्टमैबाट मैले उ गरेँ। तर जाने हो होइन, विदेश जाने हो, तर राम्रो पढेको मान्छेले राम्रो ठाउँमा जान सक्यो भने पो छ त।
तपाईँ त्यहाँ इन्द्रेणी पुगिसकेको भिडियो सामाजिक सञ्जालमा आएपछि त धेरै गाली खानुभयो नि तपाईँले।
मलाई अछुत भनेर भने इन्द्रेणी जस्तो पवित्र ठाउँमा यस्तोलाई बोलाएर अछुत बनाए होइन, इन्द्रेणी टिमले नै यसलाई बोला होइन, त्यस्तै अब नराम्रो कमेन्टहरू धेरै गरेको थियो।
तपाईँलाई त के के भने नि, तपाईँलाई त त्यहाँ गसी पनौती लाग्छ इन्द्रेणीलाई भने,
भने भन्नेले भनोस्, त्यस्ताको मुख लागेर के गर्नु,
तपाईँलाई त त्यस्तो भनेका छन्, त्यहाँ गसी पनौती लाग्यो यसलाई किन बोलाएको भनेका छन्।
ऊ आफै पनौती छ त मलाई पनौती भनेर के गर्छ।
अनि त्यो एडिट नगरिकन हाल्छ त्यतिकै।
ल है त, जाऊ है त।
ल जाउँ।
दर्शकबिन, बजारमा यति बेला एउटा मान्छेको निकै चर्चा छ, भाइरल मसाजवाली माया डाँगे आज हामीसँग कुराकानी गर्नुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा हजुरलाई।
हजुर नमस्ते सबैजनालाई, हजुरलाई पनि नमस्ते।
के छ, आराम हुनुहुन्छ नि?
हजुर एकदमै आरामै छु।
कस्तो चल्दैछ तपाईँको यो मसाज गर्ने व्यवसाय?
अहिले एकदम राम्रो चलिरहेछ, राम्रै भइरहेछ, पहिलाको भन्दा धेरै सपोर्ट पाइरहेको छु, राम्रो भइरहेछ।
राम्रो भइरहेछ होइन?
हजुर।
कस्ता कस्ता व्यक्ति आउँछन् तपाईँको यहाँ मसाज गर्नलाई? के के भन्छन् यहाँ मसाज गर्न आउने व्यक्तिले चाहिँ?
मसाज गर्न आउने व्यक्तिले के भन्ने के, अब त्यस्तो खासै यहीँ आएर त डाइरेक्ट त्यस्तो नराम्रो चाहिँ भनेको छैन कसैले पनि, त्यो भन्ने आँट पनि गरेको छैन अहिले। पहिला चाहिँ भन्थ्यो होइन, तर अहिले जब यो सोसियल मिडियामा छाइसकेपछि अहिले चाहिँ त्यस्तो आँटको मान्छे आउँदैन।
भाइरल भइसकेपछि त मान्छे खोज्दै आउँदा हुन् नि, म त मायाकै हातबाट मसाज गर्छु भन्ने मान्छे आउँछन् कि आउँदैनन्?
एकदमै हो आउनुहुन्छ।
आउँछन् नि होइन?
हजुर
के भन्छन् त ती व्यक्तिहरू आएर?
भन्नुहुन्छ, बहिनी तिमीले मसाज गरिदिने हो, म त तिमीसँगै गर्ने भनेर आएको भन्नुहुन्छ। अनि मैले चाहिँ अब म भ्याउँदिनँ, मैले गर्छु भने नि हुँदैन, बहिनीहरू हुनुहुन्छ यत्रो 11-12 जना स्टाफ हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। अब मैले नै सिकाएको हो उहाँहरूलाई होइन, सेम हो, बट अब यति हो कि अनलाइनमा भिडियो बनाएर हाल्दाखेरि हाम्रो बहिनीहरूको फेस देखाएर हाल्न मिल्दैन, त्यही कारणले हो मेरो मात्रै बनाएर हालेको। हजुरहरूले त्यही अब मैले गरेकै राम्रो देखेको कारणले हजुरले भन्नुभएको हो। अब बहिनीहरूले पनि राम्रो गरिदिन्छ, गरी हेर्नु न भनेर म त्यसरी कन्भिन्स गरेर गराउँछु।
अनि त्यसरी ती व्यक्तिहरूलाई तपाईँले भन्दाखेरि तपाईँको हातबाट मसाज गर्न आएका व्यक्ति त रिसाउलान् नि।
रिसाउनुहुन्न।
तपाईँलाई खोजेर आउने व्यक्ति अरूलाई अरूसँग गर्नुहोस् भन्दाखेरि त मजा नआउला नि फेरि।
अब मैले त्यो स्टाफ राखेको नि के फाइदा त, मजाको कुरा के कहाँ मजामा जोड्या तपाईँले फेरि?
जे मसाज गर्न आउने भनेको त आफूलाई रिल्याक्स गर्न आउने हो नि त, शरीरलाई आनन्द बनाउन आउने होइन त।
अनि किन मैले गरे जस्तो यहाँको बहिनीले गर्दैन र?
तपाईँलाई खोजेर आउने व्यक्तिले चाहिँ अनि
होइन, उहाँहरूले बुझ्नुहुन्छ त्यस्तो, तपाईँले सोधे जस्तो उहाँहरू रिसाउनुहुन्न
भनेपछि तपाईँ सामाजिक सञ्जालमा निकै चर्चित हुनुहुन्छ होइन?
हो र होइन?
तपाईँका विभिन्न भिडियोहरू आइरहेको हुन्छ सामाजिक सञ्जालमा, काफलका गेडा, ऐसेलुका गेडा। ऐसेलुको नि गेडा हुन्छ र?
अनि त्यो रातो रातो त्यो के हो त? अनि त्यो पाकेको खाने चाहिँ त फुल खान्छ तपाईँले?
त्यो त फुल हो नि, त ऐसेलुको गेडा भन्छ त कसैले?
अनि के फुल भन्छ त त्यसलाई? ऐसेलुको फुल खाने भन्छ त?
त्यो ऐसेलुको फुलै हो के? काफलको चाहिँ बरु गेडा हुन्छ, दाना हुन्छ, ऐसेलुको गेडा हुन्छ भने तपाईँले त नयाँ भन्नुभयो।
हो, ऐसेलुको अनि गेडा दाना भने नि एउटै हो। अनि तपाईँले चाहिँ फुल कहाँबाट जोड्यो फेरि? ऐसेलुको फुल खान्छ भने
ल त्यो ऐसेलुको फुलै हो त्यो पाक्ने भनेको त, तपाईँले त्यसलाई गेडामा लगेर जोडिदिनु भयो।
फुलबाट पो त्यहाँ गेडा दाना बनेर त्यो पाकेपछि खाने हो त हामीले।
अनि त्यो पाकेको चिज त गेडा होइन नि त।
अनि तपाईँले फुलै पाकेको भन्छ, कहाँनिर पाक्यो फुल चाहिँ?
भनेपछि तपाईँलाई जे कुरा पनि त्यतातिर लगेर जोड्न मजा आउँछ
मलाई त्यो जोड्न मजा आउने नि, त्यो सोध्ने क्वेसन सोध्ने मान्छे नै त्यस्तै सुन्न चाहेको सिधा कुरा।
होइन? तपाईँले त्यस्तै बनाउनुहुन्छ नि त भिडियोहरू।
मलाई त त्यो मलाई कस्तो कमेन्ट गर्नुहुन्छ, नराम्रो कमेन्ट गर्नुहुन्छ नि त, नराम्रो सोचले गरेको कमेन्ट हुन्छ। मैले उहाँले मलाई नराम्रो भने पनि मैले राम्रो तरिकाले एउटा फलफुल खाने कुरातिर हुन्छ नि, एउटा लगाउने कुरातिर लगेर जोड दिन्छु क्या, किनकि उहाँले पो नराम्रो सोचेर मलाई भन्यो त होइन, रिप्लाई त मैले राम्रो सोचेर दिएको हो नि त।
यति राम्री मान्छेलाई नराम्रो किन भन्छन् होला? हेर्नु त, गाला दुईतैतिर छेड्नु भएको छ, ट्याटु शरीरभरि छ, किन नराम्रो भन्छन् मान्छेले?
अब खुट्टा तान्ने मान्छे नि चाहियो नि त अलिअलि।
यति राम्री मान्छेलाई गाली गर्छन् त?
गाली गर्नुहुन्छ त अब मेरो लागि त राम्रै हो, गाली पनि मेरो लागि ताली जस्तै हो।
के तपाईँले त्यस्तै बनाउनुहुन्छ भिडियोहरू गाली गर्ने खालको?
हेर्नु भएको छ त्यस्तो खालको केही भिडियो? मैले एउटा आफ्नो काम गरेको भिडियो हालेको छु ल, अनि त्यो काम गरेको मैले गरेको काम देखाउनु मैले नपाउनु?
होइन, त्यस्तै नत्र तपाईँलाई किन गाली आउँछ त? बेसरी गाली देख्छौँ नि हामी तपाईँको सामाजिक सञ्जालमा त, फेसबुकमा कमेन्ट त्यस्तै, टिकटकतिर त्यस्तै।
गाली गर्ने अब त्यो यस्तो हो क्या, जस्तो मान्छेले होइन, नेपालमा सबै राम्रो छ छैन होइन, सबैलाई एउटै पनि भन्नु, तर कुनै कुनै मान्छेले यस्तो मान्छेले कुरा काट्ने, नराम्रो भन्ने, बेइज्जत गर्ने, इन्सल्ट गर्दै हिँड्ने, अर्कालाई नराम्रो भन्दै हिँड्ने भनेको जसको घरमा 5 पैसाको इज्जत हुँदैन त्यो मान्छेले मात्रै अर्काको बेइज्जत गर्ने, कामको एउटा इज्जत गर्न नजान्ने हुन्छ नि, त्यस्तो मान्छेहरूले मात्रै हो क्या नराम्रो भन्ने भनेको। भनोस् उनीहरूले नराम्रो भन्दै पनि म नराम्रो हुने होइन, जति मलाई गाली गर्छ नराम्रो भन्छ नि त्यति मेरो लागि आशीर्वाद हो।
तपाईँ त इन्द्रेणी खोज्दै जानुभयो अरे।
तर खोज्दै भन्दाखेरि पनि म त्यहाँ दिदी हुनुहुन्छ लक्ष्मी पौडेल दिदी, पहिला इन्द्रेणीकै मुनि चिया पसल थियो उहाँको, उहाँ दिदीसँग मेरो चिनजान भएको थियो।
ए
जाऊँ न प्यारी, अरे कहाँ हामी कहाँ बसन्तपुर लुगा किन्न जाउँ भनेर यहाँबाट निस्केको
अनि बसन्तपुर कता, इन्द्रेणी कता, कताबाट भौतारिँदै पुग्नुभयो क्या तपाईँ त्यहाँ?
होइन। बसन्तपुर लुगा किन्न जाने भनेको दिदीको त्यही बानेश्वर थियो नि त बस्ने चाहिँ, इन्द्रेणीकै छेउमा रहेछ क्या दिदी बस्ने। अनि त्यहाँको दाईसँग कुरा गर्नुभएको रहेछ, फेरि जाने हो इन्द्रेणी रे। अब मलाई त सुरुमा कस्तो लाग्थ्यो क्या त्यहाँ नजाँदासम्म, ला इन्द्रेणीमा त महँगो महँगो खानेकुराहरू हुन्छ होला, भित्र छिर्नको लागि पनि टिकट महँगो लिनुपर्छ होला, हामी त कहाँ जान सकिन्छ भन्ने सोच चाहिँ मैले त्यस्तो सोच्थेँ क्या पहिला। अनि दिदीले साँच्चीकै जाने भनेर मैले भनेको, अनि तिमी के भनेको नजाने? अनि ला म यस्तै जानु त म पैसा नि बोकेको छैन भनेर कस्तो उ भयो कि। अनि पर्दैन प्यारी, त्यहाँ त सबै हामी जस्तै हो, तिमी हिँड आफै बुझ्छौ भन्नुभयो। अनि त्यो दिदीले चाहिँ मलाई लगेर जानुभएको।
अनि तपाईँ त्यहाँ इन्द्रेणी पुगिसकेको भिडियो सामाजिक सञ्जालमा आएपछि त धेरै गाली खानुभयो नि तपाईँले।
मलाई अछुत भनेर भने इन्द्रेणी जस्तो पवित्र ठाउँमा यस्तोलाई बोलाएर अछुत बनाए होइन, इन्द्रेणी टिमले नै यसलाई बोला होइन, त्यस्तै अब नराम्रो कमेन्टहरू धेरै गरेको थियो।
तपाईँलाई त के के भने नि, तपाईँलाई त त्यहाँ गसी पनौती लाग्छ इन्द्रेणीलाई भने
भने भन्नेले भनोस्, यो विषय मैले भिडियो बनाएको छु त,
होइन? यहाँले भन्नुहोस् न, मिडियामा भन्नुहोस् न, ती व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्ताको मुख लागेर के गर्नु,
तपाईँलाई त त्यस्तो भनेका छन्, त्यहाँ गसी पनौती लाग्यो, यसलाई किन बोलाएको भनेका छन्।
ऊ आफै पनौती छ त मलाई पनौती भनेर के गर्छ? त्यो कमेन्ट गर्ने मान्छेले उसको सोचै पनौती भएर मलाई पनौती भनेको हो क्या।
भनेपछि तपाईँले दिनमा कतिजनालाई मसाज गराउनुहुन्छ?
मसाज गराउनुहुन्छ?
गर्नुहुन्छ तपाईँले दिनमा कतिजनाको मसाज गर्नुहुन्छ?
ए
कतिजनाले तपाईँसँग मसाज गराउनुहुन्छ भने के?
आया, मैले त गर्दिनँ, जस्ट म उहाँहरूसँग टिकटक बनाउने, बस्ने, उहाँहरूसँग गफ गर्ने एकदम मजाले।
त्यो तपाईँले गर्नुहुन्न
मैले गर्दिनँ, मैले गर्नु पनि कसरी, त्यत्रोजना बहिनीहरू राखेको छु, अब जे भए पनि मैले नै गर्ने भए त यत्रो बहिनीहरूलाई यहाँ राखेको के फाइदा? बिचरा उनीहरूले के कमाउने? उनीहरूले जतिजना कस्टमर गर्यो उनीहरूको त्यही हिसाबको उनीहरूलाई स्यालेरी आउने हो, पर्सेन्ट आउने हो क्या। त्यो भएर पो त अनि मैले नै गर्न खोजेँ, मैले नै गरेँ भने बहिनीहरूले के गर्नुहुन्छ त अनि?
भनेपछि तपाईँ यहाँ साउनी भएर बस्ने, अरूलाई काममा लगाउने
तपाईँले कस्तो नराम्रो तरिकाले भने यार, ठ्याक।
होइन? देख्दा त्यस्तै देखियो नि त, तपाईँ चाहिँ अब अरूलाई काम लगाउँछु भनिसकेपछि।
ल म ल यो कसम भनेको, म पहिला लगभग 4-5 चोटिको इन्टरभ्यू दिँदासम्म पनि म स्टाफ बनेर म स्टाफ हुँ भनेर मैले चिनाएको थिएँ। जब दाईहरू डिबी दाईहरू उहाँहरू यहाँ आउन थाल्नुभयो, पछि पछि मात्रै यो कुरा खुलाएको हो मैले, हो म यहाँको ओनर हो भनेर पछि मात्रै खुला।
ए भनेको तपाईँ भाइरल भएपछि चाहिँ मसाज गर्न सरम आयो
यदि यस्तो त्यो भइदिया त भिडियो बनाएर के यत्रो खाना हाल्थ्यो त, रिस उठ्ने यार, नचाहिने कुरा नगर्नु न।
होइन? त्यस्तो नबोलाउँ न, त्यतातिर किन गएको तपाईँ?
अनि तपाईँले कस्तो मजा होइन, यो कुरामा त मलाई साँच्चीकै रिस उठ्यो कि भाइरल भएपछि तपाईँलाई लाज लाग्यो भन्ने यो के शब्द युज गरेको
होइन, अनि तपाईँले त्यही भन्नु तपाईँको कुरा त त्यस्तै आयो नि त।
होइन।
म 5-6 चोटि इन्टरभ्यू दिँदासम्म मैले गरिरहन्थेँ, त्यसपछि गर्न छोडेँ भन्नुभयो नि त।
मैले गरिरहन्थेँ, म आफूले आफूलाई चिनाएको पनि थिइनँ। अहिले किन चिनाउन बाध्यता भयो भन्दाखेरि एउटा बहिनीहरूको फेस देखाएर भिडियो बनाउन नमिल्ने हो, अनि त्यसमा मैले त बनाउनु पऱ्यो नि त, मैले बनाउनु पऱ्यो। मेरो भिडियो देखेपछि मसँग गर्न भनेर आउनुहुन्छ मसाज हो।
हो।
यहाँ आएपछि अनि कतिचोटि मैले टिकटकमा नि भन्छु, मैले इन्टरभ्यू दिँदा नि भनेको छु, मैले चाहिँ म गर्न सक्दिनँ, नरिसाउनु होइन, मैले गरे जस्तै सेम मसाज चाहिँ हाम्रो बहिनीहरूले गर्नुहुन्छ, तपाईँलाई त्यस्तो कुनै कम्प्लेन हुँदैन होइन। होला मैले थाहा पाएको, मैले नजानेको कुरा मैले बहिनीहरूलाई सिकाउन सकेको छैन होला, त्यो कुरामा चाहिँ म माफी माग्न चाहन्छु, किनकि म पनि त्यति धेरै बाहिर गएर ट्रेनिङ लिएर नलेज, पुरै नलेज भएर म यहाँ उ गरेको पनि होइन होइन। मैले जति जानेको छु त्यति सिकाएको छु र त्यही तरिकाले गरिरहेको छु। यदि हजुरहरूलाई चित्त बुझ्छ भने आउनुहोस् भन्ने टाइपको मैले त्यस्तो प्रस्ताव चाहिँ राखेको।
ए कति वर्ष भयो तपाईँले मसाज गर्न सुरु गर्नुभएको?
मैले मसाज गर्न सुरु गरेको 2 वर्ष जति काम गरेँ, अनि यहाँ चाहिँ 1.5 वर्ष भयो।
ए 2 वर्षमा आफैले यत्रो मसाज सेन्टर खोल्नुभयो।
हजुर,
कहाँ गएर सिक्नुभयो तपाईँले मसाज गर्न चाहिँ? यस्तो मसाजमा त विभिन्न तरिका हुन्छ नि त्यहाँ त,
बौद्धमा सिकेको।
यहीँ सिक्नुभयो। अरूलाई नि अहिले सिकाउनुहुन्छ कि के छ?
मैले त यहीँ सिकाउने हो, आफूले जति जानेको छु त्यति सिकाउने हो, उनीहरूलाई बस प्रोफेसनल बनाउने हो, आफूले जानेको जति उनीहरूले गर्न सक्ने बनाउने हो, त्यति हो।
जिन्दगीमा तपाईँले दुःख कति गर्नुभयो त? दुःख भोग्नु पर्यो कि परेन?
दुःख त धेरै भोग्नु पर्यो।
आज सङ्घर्षका कुरा गरौँ न।
नै नजाम, मलाई त रुन मन लाग्छ नै।
आज माया चाहिँ यति चर्चित भइरहँदा, यत्रो स्पा खोलिरहँदा होइन, यति सङ्घर्ष गरेर यत्रो ठुलो मसाज खोलिरहँदा मायाका यी हाँसिरहने मुहारका पछाडिका दुःख पनि सुनौँ न, त्यो दर्शकले हेर्न चाहेको कुरा हो के, सुनौँ न आज थोरै सङ्घर्षका दिनहरू
हैट होइन, बरु हाँसो मजाक प्र्याङ्कवाला भिडियो होइन इन्टरभ्यू त्यो तरिकामा बोलौँ, दुःखमा नजा। होइन क्या, त्यो त्यतातिर जाँदै नजाम भने म अहिले यहीँ रुन्छ होइन, उहाँहरूले हेरिसक्नु भएको छ। नाइ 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 नाइ, म अहिले यहीँ रुन्छ। म यो विषय मैले दिदी दाइलाई नै हात जोडेको, दुःखतिर नजाउँ दाइ भनेर।
होइन, अलिअलि जाऊँ, थोरै त जाऊँ न, थोरै त्यो विषयमा जाउँ न।
यति पनि नजाम लु, यति पनि नजाम।
कि तपाईँ दुःखै नगरिकन आउनु भएको हो र?
दुःख त मैले गरेको हो, तपाईँले जसरी बुझ्नुहोस्, तपाईँको दिमागले जति भ्याउँछ त्यति बुझ्नुहुन्छ, बुझ्नुहोस्।
हो, त्यो सङ्घर्षका कुरा सुनौँ न अलिकति, अलिकति सङ्घर्षतिर जाऊँ।
सङ्घर्षतिर त रुन मन लाग्छ भयो।
होइन, हुन्छ नि त, व्यक्तिमा, हरेक व्यक्तिमा एउटा एउटा दुःख भोगेको हुन्छ होइन, हरेक व्यक्तिले विभिन्न सङ्घर्ष गरेको हुन्छ।
कस्तो गरिम भयो यार।
तपाईँले नि जीवनमा सङ्घर्ष गर्नुभयो, त्यत्तिकै यत्रो स्पा खोल्नु भएको छैन होला। यो स्पा खोल्नुको पछाडि अथवा तपाईँले मसाज सेन्टरमा काम गर्नुभन्दा अगाडिका छन् नि क्षणहरू त सम्झौँ न, थोरै स्मरण गरौँ न,
नसम्झिौँ होला हौ।
होइन अलिकति गरौँ न, रिक्वेस्ट गरेँ मैले तपाईँलाई आज।
अब केबाट सुरु गर्ने त?
होइन, हिजोका सङ्घर्ष के थाहा, कति व्यक्तिहरू आज सफल बन्नुभन्दा पहिला सडकमा सुतेका नै हुन्थे, त्यस्ता दिनहरू आए।
हो, सडकमै सुत्नेसम्म चाहिँ हालत गएन, जस्ट अब दुःखको दिनहरू चाहिँ धेरै गयो। त्यसमा अब हाम्रो घरको अब जस्तै अब खाना लाउनबाट पैसाको चाहिँ अभाव धेरै भयो होइन। त्यही अभावको कारणले अब त्यही अभावको कारणले अब विदेश पनि गइयो होइन। विदेश गएर नेपालमा आएर पनि धेरै दुःख गरियो, केही भएन। अनि त्यो नभएपछि अब फेरि विदेश जान्छु भनेर काठमाडौँ छिर्दा चाहिँ म स्पा लाइनमा छिरेको हो। अनि अब त्यही त हो नि, अब त्यो पैसाकै कारणले गर्दा, पैसाकै अभावले गर्दा चाहिँ दुःख चाहिँ एकदमै गर्नु पर्यो होइन। एउटा पैसा के रहेछ र कसरी कमाउनु पर्ने रहेछ, दुःख के रहेछ भन्ने कुरा अब आफूले जान्ने बुझ्ने भएपछि चाहिँ एकदमै त्यो कुरालाई चाहिँ।
तपाईँ दाङमा जन्मिनु भएको, पढाइ दाङमै गर्नुभयो,
हजुर दाङमै गरेको
खुलाउन मिल्छ कतिसम्म पढ्नुभयो तपाईँले?
5 क्लास।
5 कक्षासम्म पढ्नुभयो, त्यसपछि विदेश जानुभयो,
त्यो पनि लास्ट इक्जाम नदिएर पास पनि भयो।
त्यसपछि विदेश जानुभयो।
पछि 19 वर्षको हुँदा चाहिँ विदेश गएको।
हजुर,
अनि 1.5 वर्ष
विदेशमा गएर के काम गर्नुभयो तपाईँले?
त्यहाँ गएर त के गर्नु नि, यहाँबाट वेटर कहाँ के के भनेर लग्यो, उहाँ लगेर मारी अरबीको घरमा पोछा लगाउने, उनीहरूको टोइलेट सफा गर्ने, भाँडा माझ्ने, उनीहरूले सुतेर फ्यालेका लुगाहरू धुने सफा गर्ने, त्यस्तो काम गर्नु पर्थ्यो। किन होइन, जे थियो त्यही भने नि, त्यही हो एकदम।
दुःख भोग्नुभयो तपाईँले, परदेशी जीवन पनि भोग्नुभयो
त्यही पनि एउटा मान्छेको घरमा भयो हुन्थ्यो नि, ए यो 1.5 वर्षसम्म त कति लाखौँ मान्छेको घरमा काम गर्न हाल्यो होला त्यो कम्पनीको मान्छेले।
है।
अनि धेरै दुःख दियो नि, धेरै गाह्रो भयो। त्यो दुःख सम्झिँदा त विदेश त मेरो दुश्मन पनि नजाओस्, नेपालमै बरु होइन, नेपालमै काम। तर अस्तिको त्यो इन्टरभ्यूमा मैले भनेको थियो नेपालमै गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर मैले बोल्दाखेरि नेपालमा गरेर काम गरेर त खान सकिन्छ बहिनी, त्यो हामीले काम गरे बराबरको हामीलाई पैसा छैन भनेर धेरैले गुनासो त्यो कमेन्टमा गर्नुभएको थियो। तर हो मैले चाहिँ जति बुझेँ जति जाने त्यही तरिकाले भनेको थिएँ। सायद मेरो जस्तै बाध्यता धेरैजनाको थियो होला होइन, त्यही कारणले उहाँहरू विदेशमा हुनुहुन्छ होला। र त्यही कारणले उहाँले मलाई कमेन्टमा पनि नेपालमा पैसा छैन, काम मात्रै भएर के गर्ने नानी भनेर कमेन्ट पनि त्यही कारणले छोड्नु भयो होइन। विदेशमा भयो भने एकमुष्ट हुन्छ भन्ने कुरा पनि कमेन्टमैबाट मैले उ गरेँ। तर जाने हो होइन, विदेश जाने हो, तर राम्रो पढेको मान्छेले राम्रो ठाउँमा जान सक्यो भने पो छ त।
जस्तो तपाईँ 5 कक्षा पढ्दा पढ्दै छोडे भन्नुभयो नि, छोड्नुको पछाडिको कारण पारिवारिक आर्थिक स्थिति कि तपाईँको चाहना नभएको
हजुर होइन, घरको स्थिति नै त्यस्तै भएको कारणले हो। बाबाले त भन्नुहुन्थ्यो म अर्काको भाँडै माझेर भयो भने तिमीहरूलाई मैले 10 पास चाहिँ गराउँछु होइन। मैले सुन्दा पनि 10 पास भनेको त एकदम धेरै जस्तो लाग्थ्यो क्या।
हो?
म सानो सानो हुने बेला लगभग अहिले लगभग 11-12 वर्ष अगाडिको कुरा म थाहा पाउने बेलाको होइन। अनि पढ भन्नुहुन्थ्यो। मैले चाहिँ अब भाइ पनि सानो बहिनी पनि सानो, गाउँमा अब गाई बाख्रा धेरै हुने, अब गोठाला जानुपर्ने, तिनीहरूलाई घाँसपात गर्नुपर्ने, खेत अब त्यो बारीतिर अब सबै अब त्यो चना मसुरहरू गहुँहरू काट्ने डलाउने त्यस्तो धेरै हुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि अब हामी दुई बहिनी स्कुल जाँदा मम्मीले दुईवटा भाइ बहिनीलाई हेर्नु कि घरको सम्पत्ति सयार्नु त, अनि त्यो कारणले अब त्यस्तै भयो। अनि बहिनीले पढोस् होस् म छोडिदिन्छु भने
बहिनीको लागि पढाइ, आफ्नो पढाइ कुर्बान गर्नुभयो तपाईँले।
छोडिदिएको। अनि बहिनीले राम्रोसँग पढ्छ कि भनेको, अब बहिनीले पनि पछि साथ पढ्दा पढ्दै बिहे गर्यो गयो। अहिले चाहिँ सानो बहिनी भाइ म मम्मी बाबा मात्रै हो।
त्यो दुःख जुन बुबाको दुःख होइन, मम्मीको दुःख, आफूले 5 कक्षा पढ्दा पढ्दै छोड्नु परेको त्यो दिनहरू सम्झिँदाखेरि अनि अहिलेको यो आफूले जुन यो व्यवसाय गर्दै गर्दाखेरिको दिन केही फरक छ नि होइन?
धेरै फरक छ, धेरै खुसी पनि होइन।
हिजो दाङमा हुँदै गर्दाखेरि ती दुःखहरू झेल्न त सजिलो थिएन नि
हजुर, अब त्यो बेला त मर्दिउँ जस्तो पनि हुन्थ्यो बेला बेला त, धेरै गाह्रो भने धेरै अति नै गाह्रो।
है?
अनि अहिले चाहिँ खुसी लाग्छ। हिजोको दिनमा मैले त्यत्रो दुःख होइन, दुनियाँको वचन होइन, एउटा छिमेकीमा आफन्तको टर्चर त्यत्रो सहेर पनि बस्न सफल भए, तर आज यही दिन राम्रो दिनको लागि रहेछ भन्ने चाहिँ
छिमेकीले टर्चर दिन्थे है, के भन्थे आफन्तहरूले, के भन्थे त्यो जति बेला आफ्नो केही थिएन नि?
छिमेकी आफन्तै भन्थ्यो नि। यिनीहरू त अब हाम्रो बाबालाई भन्थ्यो क्या, मेरै अङ्कलहरूले नि त्यस्तो भन्ने क्या, अब यो त गाई बाख्रा छोड्न सक्दैन, गाई बाख्रा गोठाला जाने, घाँसपात गर्ने, यसको जिन्दगी यस्तै जान्छ, यसका छोरीहरू कामै नलाग्ने भए बिग्रिए होइन, यिनीहरूसँग हाम्रो छोराछोरीको सङ्गत गर्न दिनु हुँदैन, मेरा छोराछोरी जस्तो हुन्थ्यो भने राप्तीमा बगाइदिन्थ्यो, मन्डो छिनालेर खोलामा बगाइदिन्थ्यो, यस्तो उस्तो टाइपको कुराहरू धेरै उ गर्थ्यो क्या।
त्यो सुन्दाखेरि कहिल्यै एक्लै कुनामा बसेर रुनु भएको छ?
पहिला चाहिँ रोइयो, अहिले चाहिँ रुँदिनँ। अहिले चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ तिनीहरूले जुन कुरा पहिला भनेको थियो नि त्यो कुरा पनि अहिले आएर मेरो अगाडि भनोस् त भन्ने लाग्छ, भनोस् त्यसपछि जवाब म दिन्छु।
कहिले कहिले सम्झिँदाखेरि त ती दिनहरू सम्झिँदा त आँसु झर्छ होला नि।
आँसु झर्दैन झर्दैन, किनकि त्यही दुःखको दिनहरूले गर्दा त म यहाँसम्म पुग्न सफल भएँ त। यदि मैले त्यति वचन सुन्दैन थिएँ र त्यति दुःख म भोग्दैन थिएँ र मेरो पैसाकै अभावले गर्दाखेरि आफन्तबाट हेला गरी माग्दैन थिएँ भने त म सायद यहाँसम्म पुग्न पनि सफल हुँदिनँ थिएँ। दुःख के हो म बुझ्न पनि सक्दिनँ थिएँ। साँच्चीकै यो कुरा चाहिँ सुखमा हुर्केको मान्छेले दुःख के हो त्यो बुझ्दैन क्या।
जस्तो अहिले पनि तपाईँ मसाज सेन्टर चलाउनु भएको छ होइन, मसाज गर्नुहुन्छ, यो कुरा परिवारमा त पक्कै थाहा छ,
हजुर थाहा छ, मैले सुरुमै काम गर्ने बेलै भनेको थाहा छ।
आफन्तलाई पनि थाहा छ
आफन्तलाई त त्यो थाहा त भइसकेको छ कि, तर मैले आफन्तलाई सुनाउन आवश्यक पनि लिएन।
होइन, थाहा त छ होला नि।
थाहा छ, थाहा छ।
अब जे भए पनि नेपालमा मसाज सेन्टर खोलेर बसिसकेको, मसाजवाली भनिसकेको एउटा ट्याग पाइसकेपछि समाजले हेर्ने नजर खासै राम्रो मान्दैन
हजुर मान्दैन, मलाई फरक पर्दैन, मलाई फरक पर्दैन।
होइन? ती आफन्तहरूले कहिले बुवा आमालाई तुच्छ वचन लाए अनि बुवा आमाले चाहिँ छोरी तैँले यस्तो गर्दा यस्तो भने, यो काम छोड्दै भनेका छन्?
नै मेरो मम्मी बाबा भन्न त भने, तिम्रो छोरी के विधि फेसनमा आएको, किन यति धेरै छोटो छोटो लुगा लगाउने, अति नै तिम्रो छोरीले त अति नै फेसन सोमा आयो, यो के गरेको यस्तो भन्ने टाइपको नि बाबालाई म्यासेज गएछ आफन्त गाउँ छिमेकी। अनि बाबाले चाहिँ भन्नुभएछ क्या, हिजोको दिनमा मैले एक जोर लुगा वर्ष दिनमा एक जोर लुगा फेरिदिनु सकेको थिएन, मेरो त्यस्तो अवस्था थियो होइन। त्यो बेला चाहेको लाउन पाइनन्, चाहेको खान पाइनन् मेरा छोराछोरीले। अहिले आफैले कमाएर आफ्नै खुट्टामा उभिएर आफ्नो इमान्दार तरिकाले आफूले गरेर उनीहरूले लगाउँछ भने लगाओस्, मेरो अगाडि हिँड्दा त्यो गेटअपमा नहिँडोस् होइन, एउटा बाउको इज्जत राखोस् बाउसँग हिँड्ने बेलामा। अनि एक्लै हिँड्दा उनीहरूले कट्टु लगाओस् कि सुरुवाल कुर्ता लगाओस् कि साडी लगाओस्, मलाई केही फरक पर्दैन र मलाई अरूले सुनाउनु पनि आवश्यक छैन यो कुरा। मैले मेरो छोरीको भिडियो सबै हेर्छु, के बोलिरहेछ र कुन के गरिरहेछ, कहाँ गइरहेछ, कोसँग टिकटक बनाइरहेछ भन्ने कुरा मैले सबै थाहा पाइरहेको हुन्छु र देखिरहेको हुन्छु। मलाई दुनियाँले सुनाउनु पर्ने आवश्यक पनि छैन भनेर भनिदिनुहुन्छ प्याच।
कहिले कहिले त चित्त दुखाउनुहुन्छ होला नि, छोरी भो त्यो काम नगर भन्नु भएन कहिले
कहिले यस्तो गुनासो कहिले गर्नु भएन, कहिले गर्नु भएन। ल कसम यो गुनासो मलाई न मेरो बाबाले न मेरो आमाले कसैले गर्नु भएन।
है?
किनकि यो बिजनेस गर्ने बेला मेरै बाउ आमाले मलाई पैसा ऋणमा ब्याजमा खोजेर मलाई सपोर्ट गर्नुभएको हो होइन। एउटा आफ्नो छोरीमाथि विश्वास भएर पनि त बाबाले त्यति भन्न त्यस्तो होइन, मेरो कामलाई उ गर्नु भएन नि त, एउटा इज्जत गर्नुभयो नि त।
जीवनमा दुःख के रहेछ?
दुःख के रहेछ कसरी बुझ्नु म चाहिँ दुःख
तपाईँले भोगेको भोगाइ अनुसार अनुभव, तपाईँको अनुभवमा 5 पढ्दा पढ्दै छोड्नुभयो, परदेशिनुभयो, आउनुभयो, फेरि यहाँ नेपालमा मसाज सेन्टरमा काम गर्नुभयो होइन?
मैले भोगेको अनुसार। हजुर हजुर हजुर,
त्यहाँ त दुःख सङ्घर्ष त धेरै थिए नि।
धेरै थिए।
के रहेछ त तपाईँको नजरमा दुःख भनेको चाहिँ के रहेछ?
दुःख भनेको चाहिँ अब एउटा के भन्दाखेरि अब कसरी भन्नु, म कहाँ दिमाग गइरहेछ, म कहाँ तपाईँले मेरो घरको कुरा गरेर मलाई बिजोकै बनाए।
होइन, हुन्छ नि, दुःख भनेको के हो भन्ने त छ नि।
छ, तर म यता इन्टरभ्यू दिइरहेको छु नि, मेरो दिमाग कहाँ मेरो पहिलाको कुराहरूमा घरतिर कुदिरहेछ क्या।
के सम्झिनु भयो?
हजुर,
के सम्झिनु भयो पहिलाका कुराहरू?
खै के सम्झेस्?
भावुक बन्नुभयो नि तपाईँ,
छैन, मैले कन्ट्रोल गरिरहेको छु आफूले आफूलाई।
भावुक बन्नुभयो
छैन, तपाईँ जबरजस्ती मलाई रोउनु नखोज्नु है, म मारिदिन्छु।
होइन? मेरो चाहना तपाईँलाई, तपाईँ रुनुहोस् भन्ने होइन, तर तपाईँको त्यो फेसको चाम सुरुमा देख्दाखेरि र अहिले फरक देखेँ नि मैले।
अनि नै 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 दाइ हात पङ्खा चलाउनु गयो।
त्यही भएर तपाईँको मायाको यो हँसिलो मायाको पछाडि धेरै दुःख छन्, धेरै पीडा छन् भन्ने चाहिँ बुझेँ कि।
म दुःख अरूलाई देखाउन चाहन्न क्या, म दुःख देखाउन चाहन्न होइन। कतिपयले भाइरल हुनलाई ए नाटक बेसी भनेर मलाई धेरै कमेन्टहरू पनि त्यस्तो गर्छ। त्यो दुनियाँको अगाडि म रोएर त्यो आफूले आफूलाई तल गिराउन चाहिँ चाहन्न क्या। मेरो जे दुःख पीडा जे छ, दुःख के छ, मैले कसरी बुझेर कतिसम्म दुःख गरेँ भोगेँ भन्ने कुरा म आफूले बुझ्छु बस, म अरूलाई उ गर्न चाहन्न क्या।
भन्छन् नि, आफू मनमा आफ्नो मनभित्र भएको पीडा जति अरूलाई बाँड्न सक्यो त्यति आफूलाई हलुका महसुस हुन्छ भन्छन् नि।
हलुको त हुन्छ, तर त्यो कस्तो मान्छेलाई बाँड्दा मन हलुको हुन्छ र कस्तो मान्छेलाई बाँड्दा आफू तल गिरिन्छ भन्ने कुरा त्यो पनि बुझ्नुपर्छ।
आफ्नो दुःख बाँड्दैमा गिरिनी त हुँदैन होला।
के थाहा छ किन गिराउँछ भन्ने कुरा? साला कस्तो रहेछ बेजती, भाइरल हुनलाई आफ्नो दुनियाँभरको कहानी भनिरहेछ भन्छ
तपाईँ त पहिल्यै भइसक्नु भयो नि, तपाईँ त पहिल्यैदेखि हिट हुनुहुन्छ नि होइन?
भन्छ भए पनि मलाई यो
यो सधैँ हाँसिरहने, अन्तर्वार्तामा नि सधैँ उटपट्याङ कुरा गर्ने होइन, हँसिली मायाको पछाडिका ती दुःखहरू त धेरै छन् क्या।
हजुर
तपाईँले खोल्न नचाहनु भएको कि नखोल्नु भएको भयो भन्ने कुरा मात्र हो क्या यहाँ?
म त्यहाँसम्म म जानै सक्दिनँ क्या, म सक्दै सक्दिनँ त्यहाँसम्म जान। म अहिले यहीँ रोइहाल्छु अनि के बोल्नु, त्यही भएर नजाने।
भनिदिनुहोस् न त, दुःख भनेको के हो?
दुःख भनेको के हो? दुःख।
होइन, जीवनमा हरेक मान्छे, मेरो पनि छ दुःख, मैले नि दुःख गरेको छु। दुःखको आफ्नै परिभाषा हुन्छ क्या, मेरो आफ्नै छ, उहाँ सरको आफ्नै छ, यहाँ काम गर्ने बहिनीहरूको आफ्नै होला, आफ्नै परिभाषा हुन्छ दुःखको।
हजुर,
तपाईँको परिभाषा चाहिँ के हो त?
केही पनि छैन।
जस्तो यो धेरै प्रश्नहरू नै आइसकेका छन्, धेरै मिडियामा नै आएको कुरा होइन। मैले तपाईँलाई पहिलोचोटि भेटेँ, एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर, के प्रश्न?
यो शरीरभरि ट्याटो हान्नु भएको छ नि, यो चाहिँ ट्याटो हान्नुको नि मान्छेको फरक फरक उद्देश्य हुन्छ क्या,
हजुर, मेरो त्यस्तो केही छैन। म त्यो रहर लाग्यो बनाएँ सक्यो, अब त्योभन्दा बढी केही छैन,
त्यही हो हुन्छ नि मान्छेको यो अनेक थरी हुन्छ नि त।
त्यति हो।
ट्याटो हान्नुको पछाडिका सोखहरू,
होइन, मैले खासमा अब त्यो अनलाइनतिर अरूले बनाएको देख्यो होइन, त्यो देखेपछि ओहो म पनि बनाउनु पर्यो भनेर एउटा मनमा हुन्छ नि छुट्टै तरिकाको रहर आयो लाग्यो क्या मलाई चाहिँ। अनि त्यही भएर अब बनाउँछु भने एउटा बनाएँ, एउटा बनाएपछि अर्को, अर्को बनाएपछि अर्को, अब बनाउँदै जाँदा बनाउन बनाउन मन लाग्दो रहेछ होइन। अनि त्यही हो।
यो घाँटीमा यहाँनिर छ नि तपाईँको लिप छ, यो कसको हो?
तपाईँको बिर्सिनु भयो?
तेरि होइन, त्यो मेरो त कहाँबाट हो नि, मैले पहिलोचोटि भेटेको छु तपाईँलाई, त्यो चाहिँ कसको हो भन्ने कुरा आयो क्या।
क्या फर्स्ट टाइम भेट्यो भन्नुहुन्छ हौ?
अस्ति नै डेटिङ पनि जानुभयो होला होइन? तपाईँहरू दुईजना जानुभयो?
भरे बुढीले धोबी चुट्ला होला, यिनी कुरा जिस्केको मात्रै हो।
होइन, त्यो बनाउनु भयो नि, कसको बनाउनु भयो कि आफै नै यसो मिलाएर?
आफ्नो त खै त भ्याउँदै भ्याउँदैन
कसको हो त त्यो? चिनो हो कि कसैको?
होइन, गुगलबाट सर्च गरेर बनाएको छु। तपाईँ फेरि यो चिनो सिनोतिर नजाऊँ न यार, कहाँ होइन
त हुन नि छ, पायो नि कसैको। जस्तो तपाईँको यो मसाज सेन्टरमा चाहिँ कस्तो कस्तो किसिमका मसाज पाइन्छ, गर्न पाइन्छ त यहाँ?
यहाँ।
म ग्राहक बनेर आएँ भने यहाँ कस्तो कस्तो मसाज पाउँछु त?
तपाईँले यहाँ oil massage, dry massage, head massage, coffee massage, cream massage, lotion massage, ayurvedic massage, body scrub, steam bath, body scrub भनेर अब कसैले मोरकन पनि भन्नुहुन्छ होइन। अनि त्यसपछि अब फुट मसाजहरू होइन, अनि फेस मास्क क्लिजिङहरू त्यति पाउनुहुन्छ।
सबै हुन्छ। जे भयो नि तेल लाएर मसाज गर्ने काम यो मायाको मसाज सेन्टरमा हुन्छ हैन? भनिदिनुहोस् न आज मसाज कसरी गरिन्छ?
अब मसाज कसरी अब कहाँ गर्नु त? अब उता रुम खाली होला, हिँड्नु त एकजना देखाउनु पऱ्यो कसरी गर्ने त्यो डेमो। हो डेमो हो, तपाईँकै जिउ देखाउ कि।
उहाँले देखाउनु नि त डेमो।
हैन, भन्न यसरी गरिन्छ भन्न त सकिन्छ नि मायाजी, सबै कुरालाई फरक बनाउनु पर्छ र।
अब त्यो मैले भनिराख्नु पर्दैन क्या, मेरो भिडियो हेर्नु न गएर। तपाईँले मात्रै रहेछ कि सायद नहेरेको हो भने नेपालमा, नेपाल देश विदेशबाट लिएर होइन, इन्डियाबाट लिएर हरेक ठाउँ ठाउँमा मेरो मसाजको भिडियो हेर्नुहुन्छ, मेरो बोलेको त्यो डबल मिनिङवाला भिडियो हेर्नुहुन्छ।
तपाईँ डबल मिनिङ चाहिँ किन बोल्नुहुन्छ त?
बोल्न मन लाग्यो बोल्थेँ, उसले मलाई गाली गर्दा केही नहुने, मैले उसलाई राम्रो तरिकाले भन्दा के हुने र? एउटा मान्छेहरू डिप्रेसनमा पसेको मान्छे टेन्सन भइरहेछ होइन, एकसुरे भएर मोबाइल चलाइरहेछ, टेन्सन भइरहेछ भने मेरो भिडियो आउनु बित्तिकै ओहो भएर यसरी सुन्छ नि त होइन, हाँस्छ क्या मान्छे।
भनेपछि तपाईँ त कलाकार बन्नुपर्ने मान्छे रहेछ नि त।
अब कलाकारसम्म त नजाऊँ, यो खालि फेरि यो यति पैसा लगानी गर यो भिडियो पनि खेलाउँछु भन्ने मात्रै कलाकार आउँछ नि, त्यो चाहिँदैन।
त्यस्ता नि आए?
आए
कति हजार लगानी, कति लाख लगानी गर भन्ने मान्छे आए त तपाईँलाई?
खै त्यो 1,75,000 कति कति हो लगानी गर म्युजिक भिडियो खेलाउँ यताउता भने, नाम चाहिँ म भन्दिनँ, बुझ्छन्
त्यस्तो भने तपाईँलाई।
भन्ने मान्छे धेरै आए।
ठिक छ मायाजी, हामी अन्तिममा पनि छौँ, कुराकानी लामो पनि भयो।
हजुर
अन्तिममा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको लास्ट के छ अरे, के भन्छ अरे, तपाईँको लास्ट इच्छा के छ, अन्तिम इच्छा? तपाईँ होइन, तपाईँको अन्तिम इच्छा के छ भन्नु त?
अहिले चाहिँ अन्तिममा भने
मसाज गरेर जानुपर्ने छ कि?
होइन, मेरो त अहिले अर्को कार्यक्रममा जानुपर्ने छ, अन्तिम इच्छा त्यही हो। तपाईँको चाहिँ के छ अन्तिम भनाइ?
मेरै अन्तिम इच्छा सोध्दै क्या?
अन्तिम भनाइ, इच्छा होइन,
ए अन्तिम भनाइ, अब अन्तिम भनाइ के भन्नु, अब आजको इन्टरभ्यू खै अब आफैलाई खल्लो खल्लो लाग्यो होइन, अब खै कस्तो कस्तो लाग्यो क्या दुःखको कुराहरूले गर्दाखेरि होला।
के कारणले खल्लो लाग्यो?
अनि मलाई हेरेर जति पनि देश विदेशदेखि नेपालमा हाम्रो जतिजनाले हेर्नुहुन्छ, happy health spa and beauty पार्लरमा अब एउटा मसाजवाली भनेर जसले चिन्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई गाली गर्ने, मलाई राम्रो भन्ने, मलाई नराम्रो भन्ने सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै कारणले म यहाँसम्म पुग्न सफल भएँ र अगाडिको दिनहरूमा सके राम्रो सल्लाह सुझाव दिनुहोस् होइन, नसके नराम्रै तरिकाले पनि तपाईँहरूले दिनुहुन्छ भने पनि दिनुहोस्, मलाई फरक पर्दैन होइन। तपाईँहरूले खुट्टा ताने म अगाडि बढ्न सजिलो हुन्छ, त्यति चाहिँ गरिदिनु होला। अनि हाम्रो ह्याप्पी हेल्थ स्पामा आउन मन छ भने हाम्रो लोकेसन बौद्ध नयाँ बस्ती युवा क्लबको पार्कको छेउमा हो। अब नम्बरहरू राखिदिनु मन छ भने राखिदिनु होला, त्यति नै।
ठिक छ।